अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 12 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा हामीले लिएर उपस्थित भएका छौं। प्रेम सम्बन्ध अनि दाम्पत्य जीवन र पारिवारिक मेलमिलापका लागि शिव परिवारको पूजा किन गर्ने, मह चढाएर किन महको प्रयोग गर्ने, मधुमास हन्नी मुन किन भनेको, happy moon funny moon sweets moon नभनेर यसका बारेमा केही कुराहरू राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 मार्च महिनाको 25 तारिक आमलकी एकादशी व्रत पर्दैछ। अमलाको बोटको फेदमा गएर पकाएर खाने वा अहिलेको पछिल्लो समयमा पिकनिक खाने भने जस्तो अमृत वर्षण छ यो बेलामा। त्यहाँ गएर श्वास प्रश्वास गरियो, खाइयो, पकाइयो भने स्वास्थ्य रक्षा हुन्छ भनेर पूर्वीय जगतमा परापूर्वकालदेखि सुरुवात गरिएको कुरा हो यो आमलकी एकादशी व्रत। जाने, पूजा गर्ने, खाने, प्रसाद खाने, ग्रहण गर्ने हुन्छ। सम्पूर्ण एकादशीहरूमा विष्णु भगवानलाई प्रिय हुने चिज चढाउने, अप्रिय चिज नचढाउने, प्रयोग नगर्ने। विष्णु भगवानलाई प्रिय हुने चिज तुलसी, तिलको प्रयोग गर्ने, चढाउने र अप्रिय चिज चामल, धानको चामलको प्रयोग नगर्ने, नखाने। यति मात्र गरियो भने पनि एकादशी व्रत बसेको फल प्राप्त हुन्छ। तिल खाने, चढाउने, चामल नचढाउने, नचलाउने, दान दक्षिणा गर्ने, गरिबदुखीको सेवा गर्ने, खुसी खुसी रहने, धेरैको कल्याण गर्न सक्ने, बोट बिरुवामा पानी लगाउने वा चराचुरुङ्गीलाई खानेकुरा खान दिने, यति गर्दाखेरि पनि भगवान विष्णु पालनकर्ता भएका कारणले गर्दा, तपाईले अरूलाई पालन गर्ने भएका कारणले गर्दा, अपरेट काम उहाँको रहेका कारणले गर्दा विष्णु भगवान खुसी हुनुहुनेछ। यति कुराकानी राख्यौं एकादशी व्रतका बारेमा। फाल्गुन शुक्ल एकादशी व्रत पर्दैछ। नेपाल सम्बत 1141 चिल्लाथ्व एकादशी, सूर्योदय बिहान 6:02, सूर्यास्त साँझ 6:17, दिनमान 12 घण्टा 15 मिनटको, अश्लेषा नक्षत्र, विष्टि अथवा भद्रा करण। भद्रा करणमा आज रहेका कारणले गर्दा आज जन्मने शिशुलाई जन्मकालिक दोष भनेर बताउँछ। विष्ट्या विष्ट्याम भनेर बताउँछ। गेयम जन्मा शुभप्रदम, जन्मको अशुभ फल हुन्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। आज जन्मने बच्चाको, शिशुको विष्टि भद्रा शान्ति गरिदिनुपर्छ। योगमा सुकर्मा योग, कर्कट राशिमा चन्द्रमा। आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मने छन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ। राशि कर्कट नै हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा यस किसिमको चिना हुन्छ। तिथि, बार, योग, नक्षत्र, कर्ण सँगसँगै घरैमा बसेर हेर्न मिल्ने गरी दशा अन्तर्दशाहरू राखिदिन्छौँ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमै बसेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि अहिले के दशा चल्दैछ भनेर। र आज जन्मने शिशुको आद्य दशा बुध दशा रहेका कारणले गर्दा न्वारनको दिनमा बुम बुधाय नमः यो मन्त्र उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो हुन्छ बुधको फल प्राप्त गर्नका लागि। र सँगसँगै हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही गुण र केही दोष अवश्य रहन्छन्। गुणको जागृति र दोषको व्यवस्थापन हामी सबैका लागि परम आवश्यक हुन्छ। यस अर्थमा आफ्नो गुण यो छ, आफ्नो दोष यो छ पत्ता लगाएर अगाडि बढ्न सक्नु बढी मात्रामा राम्रो हुन्छ। यो सबै कुरा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि गुण र दोष पत्ता लगाएर जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर तपाईले यसरी रंगहरू प्रयोग गरेर पूजा गर्न सक्नुहुन्छ। वयस्क व्यक्तिले औँठी, लकेट, बुटीहरू पनि लगाउन सक्नुहुन्छ काममा सकारात्मकता प्रदान गर्नका लागि, दोष व्यवस्थापन, गुण जागृतिका लागि। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले उपलब्धिमूलक आर्जन हुनुका साथै मान सम्मान समेत पाइने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काममा हात हाल्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। खर्च पनि बढ्नेछ। विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आय आर्जनका स्रोत समेत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगमा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सघाउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्च गर्नु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका जुट्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। विचार पुर्याउनुहोला।
धनु राशि,
धनु राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। विचार पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने टेलिफोनबाटै पनि हेराउन सक्नुहुन्छ। हामीलाई टेलिफोनमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा एसएमएस पठाउनुहोला, हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि तपाईँको टेलिफोन सुरुमा हामी उठाउँदैनौँ, भ्याउँदैनौँ। विदेशमा रहने साथीहरूले हामीलाई वाट्सएपमा, भाइबरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी तपाईँलाई फोन गर्नेछौँ। यही नम्बर 9841405073 मा गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ।
अप्रिय समाचारले मन खिन्न हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:36 देखि दिउँसो 1:11 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्तको समय हो। सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयमा गरिएका काममा विशेष फरिफाप हुन्छ यसरी बताइएको हुन्छ। राहु काल सावधान रहनुपर्ने समय दिउँसो 1:41 देखि दिउँसो 3:12 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका ठूला कामहरूमा, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ यसरी बताइन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र ढिलो समयहरू सुरु हुन्छन् भने विश्वका अन्य कुनामा हुनुहुन्छ भने तपाईलाई त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यो समयहरू पत्ता लाग्छन्। ठूलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर काम गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। दही यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावना रहेको छ भने दुर्घटनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। यो कुराकानी रहेको छ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँनिर तपाईँले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ, जुन प्रक्रियामा तपाईँले पूजा गर्नुहुन्छ, सम्झनुहुन्छ, नमस्कार गर्नुहुन्छ, प्रक्रिया परिक्रमा गर्नुहुन्छ, गर्नुहोला। अनि चराचुरुङ्गीलाई चारो दिने, गरिब दुखीलाई खानेकुरा खान दिने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिने, बिरुवामा पानी लगाउने गर्नुभयो अनि काममा जानुभयो भने तपाईँले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा विद्या सुरु गर्ने, नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्ने, घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृकार्यहरू राम्रो मानिन्छ। आजका लागि यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा भनेर प्रेम सम्बन्ध अनि दाम्पत्य जीवन र पारिवारिक मेलमिलापका लागि शिव परिवारको पूजा यसरी बताइन्छ। कन्या केटीहरूलाई राम्रो वर प्राप्त गर्नका लागि तीजको व्रत र विवाह गरिसकेको व्यक्तिका लागि, महिलाहरूका लागि दाम्पत्य जीवन राम्रो होस् भन्नका लागि तीजको अनि शिवरात्रिको व्रत विशेष मानिन्छ। साह्रै धेरै महत्त्वको साथमा लिइन्छ। किन शिवजीलाई यसरी लियो पारिवारिक सुख सुविधाका लागि, दाम्पत्य जीवनका लागि? यो महत्त्वपूर्ण कुरा रहेको छ। कसरी महत्त्वपूर्ण रहेको छ भने हिन्दू धर्म सनातन वैदिक परम्परामा बताइने ठूला देवहरूमध्येमा त्रिदेव ब्रह्मा, विष्णु, महेश्वर, शिवजी। ब्रह्माजीका सन्तान सन्तति छैनन्, परिवार छैनन्, श्रीमती छैनन्। विष्णु भगवान पालनकर्ता हुनुहुन्छ, श्रीमती मात्रै हुनुहुन्छ, निसन्तान हुनुहुन्छ। तर शिवजीका श्रीमती पनि छन्, छोराहरू पनि छन्। प्रष्ट रूपमा गणेश र कुमार र सँगसँगै काहीँ काहीँ सरस्वती मातालाई पनि पार्वतीकी छोरीका रूपमा बताइएको छ। भनेपछि पारिवारिक माहौलका लागि शिव परिवार एक रहेछ, हामी गृहस्थ मान्छेले सम्झिने। प्रेम प्रसङ्गका लागि पनि, प्रेममा एकदम मन्त्रमुग्ध हुनका लागि पनि शिवजीका विभिन्न लीलाका बारेमा हामीले सुन्न पाउँछौँ। सतीदेवीको कुराकानी, पार्वतीको कुराकानी, प्रेम आकर्षण विवाहका लागि पनि यसरी लिइँदो रहेछ। यो एउटा कुरा। अर्को कुराकानी रहन्छ अर्धनारीश्वर, अर्धाङ्गिनी, अर्धाङ्ग, श्रीमान श्रीमतीलाई हामीले यसरी लिन्छौँ। यी कुरा रहे पूर्वीय जगतका सनातन वैदिक धर्म परम्पराका कुरा। अर्को कुरा रहन्छ आयुर्वेदमा निसन्तान दम्पतिका लागि महको प्रयोग बढी मात्रामा गरिँदो रहेछ। महलाई औषधिको रूपमा लिइँदो रहेछ सन्तान सन्तति उत्पादनका सन्दर्भमा हेर्ने हो भने। अब विवाहभन्दा पछाडि सन्तान सन्तति जन्मिउन्, राम्रो जन्मिउन्, हृष्टपुष्ट जन्मिउन्, हामी सबैको भनाइ हो, कामना हो, भावना हो। विवाहको पहिलो महिनालाई मधुमास भन्छौँ हामी पूर्वीय जगतमा। मधु भनेको मह संस्कृतमा। अब पाश्चात्य जगतमा विवाहको पहिलो महिनालाई हन्नी मुन भनिन्छ। किन honey? Why called the honey? Happy moon भन्दा हुन्थ्यो, हन्नी मुन भन्दा हुन्थ्यो, स्वीट्स मुन भन्दा हुन्थ्यो, त्यहाँ राम्रा राम्रा शब्दहरू थिए, तर हन्नी नै किन भन्नु पर्यो, मह नै किन भन्नु पर्यो? महसँग यस्तो चिज हुन्छ एकअर्कामा आकर्षण गर्न सक्ने, मोहिनी लगाउन सक्ने, मोह भाव जगाउन सक्ने, माया प्रेम जगाउन सक्ने महमा हुन्छ। त्यस अर्थमा यो महको शब्द नै यसरी मह, मोह, माया, मधुमास यसरी राखिएको हो, हन्नी मुन राखिएको हो। यस अर्थमा शिव परिवारलाई सम्झिने र दाम्पत्य जीवनमा टकराव छ भने मह राख्ने, मह प्रसादको रूपमा राख्ने र खाने, यसले दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध मेलमिलापमा पनि साह्रै धेरै ठुलो काम गर्नेछ। यो शब्द त्यसै बनिएको होइन, संसारले त्यसै हावादारी गफका आधारमा राखेको होइन। यस अर्थमा शिव परिवारको पूजा, शिव परिवार जस्तै मिलेर बस्न सक्ने स्थिति रहोस् भन्नका लागि हो यो। शिवजी मसान घाटमा बस्ने, राजाकी छोरी पार्वतीलाई रिजाएर राख्न सक्ने खुबी, वाहनहरूमा बेमेल वाहनहरू रहेका छन् उहाँहरूका, कहाँ सिंह कहाँ गोरु, भेट्ने बित्तिकै सक्ने, तर पनि उहाँले मिलाएर राख्न सक्नुभएको छ। परिवारमा ती वाहनहरूलाई, ती अलग अलग विचारधारा भएका, अलग अलग स्वभाव भएका जन्तुदेखि मान्छेदेखि स्वभावदेखि मिलाएर राख्न सक्नुभएको छ। यस्तो किसिमको अद्वितीय फल प्राप्त होस् भन्नका लागि शिव परिवारको पूजा गर्नु, शिव परिवारलाई सम्झनु दाम्पत्य जीवन र प्रेम प्रसङ्गका लागि विशेष राम्रो हुन जान्छ भन्ने कुरा हामीले आजको विशेष कुराकानीमा राख्यौँ। चिना कुण्डली हेर्दाखेरि स्वभाव मिल्नका लागि अन्य प्रक्रिया पनि रहन्छन्, अन्य विधि पनि रहन्छन्। मन्त्र, पूजा पाठ, मह जगाउने, मह खाने, मोहिनी लगाउने, माया मोहमा जागृत हुने अनि दाम्पत्य जीवनलाई सकारात्मक बनाउने यो कुराकानी रहन्छ। यति भन्दै आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्, ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। लमेनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामीले विवाहको लागि जोडी खोज्ने काम गर्छौँ, ग्रह शान्ति पूजापाठ गराउने काम गर्छौँ र बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कीर्तिपुरको नगौँदो बाटोमा। जन्मोत्सव, विवाहको वर्षगाँठ आदि कुराहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हामीलाई तपाईँले कमेन्ट लेख्नुभयो भने त्यो कमेन्टका आधारमा हामी आगामी दिनमा कुराहरू सपार्दै अगाडि बढाउनेछौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई पनि सेयर गरिदिनु होला। हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, अन्य व्रतबन्ध निवारण आदि गराउने काम, यी सबै कामहरू सहज ढङ्गमा गराउँछौँ। यो कुरा पनि रहेको छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।